नमस्कार मित्रहरू, रणनीति रोडम्याप हामीले पछिल्लो समयबाट के सिक्यौँ, पछिल्लो गल्तीहरूबाट के सिक्यौँ भन्ने दुईवटा प्रश्न हामीलाई आएको छ ओभरअल। त्यो प्रश्नको जवाब त त्यसैले खेलाइची दिएर त हुँदैन। औँठे जवाब अर्को कुरा हो, तर तक्निकी जवाब अर्को कुरा हो। त्यस कारणले गर्दा आज म दुःख सुख उपस्थित भएको छु यो सानो बोर्ड भित्तामा लगाएर यो जवाब दिनको निम्ति। जहाँसम्म रोडम्यापको कुरा छ, त्यो रोडम्यापको कुरा हामी पहिला गर्नेछौँ। रोडम्यापको जहाँसम्म कुरा छ, हामीले लोकतन्त्रमा, विशेष गरी भारतकै लोकतन्त्रमा, भारतकै पछिल्लो समयको आन्दोलनहरूलाई, अलग राज्यको आन्दोलनहरूलाई हेर्दा विभिन्न प्रकारको रोडम्याप देखेका छौँ, होइन? भारतको जुन लोकतान्त्रिक ढाँचा छ त्यो ढाँचा अनुरूपै रोडम्याप हुन्छ, त्यतिकै त हुँदैन। तीनवटा रोडम्याप म पहिला तपाईँहरूलाई अगाडि राख्न चाहन्छु। माध्यम, कुन माध्यमबाट, कुन बाटो भएर जान सकिन्छ। भारतमा तीनवटा लोकतान्त्रिक संस्थाहरू छ विशेष गरी, होइन? एउटा भयो जुडिसियरी, होइन? अर्को भयो लेजिस्लेचर, अनि अर्को भयो एक्जिक्युटिभ। यो तीनवटा संस्थाहरू छ। यो तीनवटा संस्थाहरूले कुनै पनि विषयलाई सम्बोधन गर्छ, होइन? राजनैतिक, सामाजिक विषयहरूलाई सम्बोधन गर्ने भनेको यही हो, भौगोलिक। त्यस कारणले गर्दा अब जुडिसियरीको कुरा गर्दा, जुडिसियल रोडम्यापको कुरा गर्दा, जब यो भूभागको संवैधानिक अवस्थिति, यसको राजनैतिक पृष्ठभूमि, यसको अन्तर्राष्ट्रिय कानुनसँग, अन्तर्राष्ट्रिय सन्धिहरूसँग सम्बन्धित अवस्थितिहरू, स्थितिहरूको विषयमा जब कुरा आउँछ, त्यति बेला हामीले एउटा कुरा याद राख्नुपर्छ। 1993मा स्वर्गीय सुभाष घिसिङले सर्वोच्च न्यायालयमा एउटा मुद्दा दायर गरेको थियो। त्यो यो भूभागको, यो सन्धि चुक्ति भूभागको अवस्थितिलाई लिएर थियो, प्रश्न सोधिएको थियो। त्यसमा जुडिसियरीले, भारतको न्यायपालिकाले सिधासिधी यसलाई के भनिदियो, पोलिटिकल इस्यु हो यो भनिदियो। यो चाहिँ एउटा पोलिटिकल इस्यु हो भनिदियो। अब पोलिटिकल इस्यु हो भन्नको साथै हामीले अब यो जुडिसियरीबाट जाने बाटो गुमाइसकेको छौँ। सन्धि चुक्ति विषयहरूलाई लिएर, यो भूभागको सन्धि चुक्ति विषयहरूलाई लिएर चाहिँ, होइन त, ट्रिटी ओब्लिगेटेड एरिया भन्छ नि त कतिजनाले, धेरैले भन्छ। जुडिसियरीमा जाँदा यो पोलिटिकल भनिदियो। उसो पनि भारतको न्यायपालिकाले कहिले पनि भारत राष्ट्रको सरकारले अन्य राष्ट्रहरूसँग गरेको अथवा कुनै अन्तर्राष्ट्रिय मञ्चमा भएको है द्विपक्षीय त्रिपक्षीय सन्धिहरूको सम्बन्धमा उसले कुनै फैसला सुनाउन सक्दैन। उसको काम भनेको चाहिँ हो भारतको संविधानलाई के गर्नु, व्याख्यान गर्नु, इन्टरप्रेट गर्नु, होइन त। कुनै पनि सम्बन्धमा कुनै पनि विषयलाई लिएर भारतको संविधानले के भन्छ, भारतको संविधानको धाराहरूले के भन्छ भन्ने कुरो व्याख्या गर्नु, भारतको संविधानको सुरक्षा गर्नु, हाम्रो फन्डामेन्टल राइट्सको सुरक्षा गर्नु, बेसिकली यही काम गर्छ। तर अन्तर्राष्ट्रिय मञ्चमा भएको सन्धिको व्याख्यान गर्नु, त्यसको कुनै नेरेटिभ बनाउनु चाहिँ जुडिसियरीको काम होइन। तर जब हामी सन्धि चुक्ति विषयहरूलाई लिएर यो भूभागको, हामीले जहाँ गोर्खाल्यान्ड भन्दैछौँ, यो भूभागको सन्धि चुक्ति विषयहरूलाई लिएर जुडिसियरीमा जाँदा जुडिसियरीले के भनिदिँदो रहेछ, यो चाहिँ पोलिटिकल म्याटर हो भनिदिन्छ। पोलिटिकल म्याटर भन्नु बित्तिकै, राजनीतिक मुद्दा हो भन्नु बित्तिकै हामी कुरा आउनु पर्यो यसमा लेजिस्लेटिभ रोडम्यापमा आउनु पर्यो। लेजिस्लेटिभ रोडम्यापमा तीनवटा अझै रोडम्यापहरू छन्, तीनवटा रोडम्यापहरू। तीनवटा रोडम्यापमा म बताउँछु तपाईँलाई, यहाँनिर तीनवटा रोडम्यापमा आउँछ, यो पनि सिधै यसमा नै मुछिन्छ एक्जिक्युटिभ पनि है। तीनवटा रोडम्यापमा आउँछ, एउटा डिप्लोमेटिक रोडम्याप आउँछ। डिप्लोमेटिक रोडम्यापको बादमा आउँछ यहाँ तल इलेक्टोरल रोडम्याप आउँछ, होइन? अनि यहाँ चाहिँ आउँछ एजिटेसनल अथवा पोलिटिकलै भनौँ यसलाई, एजिटेसनल अथवा यसमै ब्राकेटमा पोलिटिकल पनि राखिदियो, पोलिटिकल रोडम्याप है। यो एक्जिक्युटिभ, यो डिप्लोमेटिकमा लगाइदिनुहोस्। त एक्जिक्युटिभ रोडम्यापमा हामीले डिप्लोमेटिक लगाइदियो, diplomatic roadmap is equals to executive roadmap. अब यहाँ कुरा गरौँ, यो त पोलिटिकल भनिदिइहाल्यो। अब हामी जुडिसियरीबाट जान सक्दैनौँ। यो भूभाग गोर्खाल्यान्डमा जुन चाहिँ क्लेम गरेको भूभाग छ, होइन, त्यो भूभागलाई लिएर त अब कुरै आउँदैन। झन् जुडिसियरीले चाहिँ कुनै पनि भारतीय नागरिकको जो अलरेडी नागरिक छ होइन, जो अलरेडी टेक्निकली नागरिक छ, उसँग सबै तमाम दस्तावेजहरू छन् जुन दस्तावेजहरू अन्य भारतीयसँग छ है, त्यस्तो भारतीय नागरिकहरूको नेसनल आइडेन्टिटी क्राइसिस भयो भनेर त झन् जुडिसियरीले इन्टरटेनै गर्दैन। जुडिसियरी भनेको दस्तावेजमा चल्ने हो। हामीलाई सामाजिक समस्या हो यो, होइन, सामाजिक समस्या हो लगभग यो नेसनल आइडेन्टिटी क्राइसिस भनेको, अनि पोलिटिकल हो। यो कुरोमा जुडिसियरीले हस्तक्षेप गर्दैन, कुनै पक्ष लिनै सक्दैन। तकनिकी हिसाबले हामी भारतीय नागरिक त्यत्तिकै हौँ जति अन्य नागरिकहरू, हामीसँग तमाम दस्तावेजहरू छन्। त्यस कारणले गर्दा हामीले नेसनल आइडेन्टिटी क्राइसिसको पनि कुरा गर्दाखेरि यो नै हो, लेजिस्लेटिभबाटै जानुपर्ने, लेजिस्लेचरबाटै जानुपर्ने हो, यही रोड म्यापबाट जानुपर्ने हो। अनि त्यसमा डिप्लोमेटिक, इलेक्टोरल र एजिटेसनल अथवा पोलिटिकल रोड म्याप हुन्छ। अब यहाँ के हुँदैछ भने डिप्लोमेटिक रोड म्यापबाट जाँदाखेरि हाम्रो कि त भयङ्कर डिप्लोमेटिक के भन्नु अब जान पहिचान हुनु पर्यो ब्युरोक्रेसीसँग, मन्त्रीहरूसँग, होइन, जुन चाहिँ डिप्लोमेटिक ठाउँमा बसेको छ। भारतलाई चलाउनुको निम्ति, हाम्रो राष्ट्रलाई प्रशासन दिनको निम्ति जुन उच्च पदस्थ व्यक्तिहरू बसेका छन् उनीहरूसँग हाम्रो डिप्लोमेटिक सम्बन्ध हुनु पर्यो, व्यक्तिगत सम्बन्ध हुनु पर्यो, चिनाजाना हुनु पर्यो, हाम्रो उनीहरू माझमा पकड हुनु पर्यो। त्यो व्यक्तिगत पकड होस् कि राजनीतिक होस् कि आर्थिक पकड होस्, त्यो पकड चाहिँ हुनु पर्यो। त्यो मध्ये हाम्रोमा कुनै पकड छैन, कुनै पनि पकड छैन है। अब आयो यो त सिधै हाम्रो पकड छैन, यो पनि हामीले लगाइदिउँ, सकियो। यो जुडिसियरीको पनि सकियो, किनभने ट्रिटी अब्लिगेटरी र गोर्खाल्यान्डको जुन चाहिँ गोर्खाल्यान्डको भूभाग छ, त्यो ट्रिटी अब्लिगेटरी भूभाग भन्छौँ त हामी, त्यो सम्बन्धमा र आइडेन्टिटी क्राइसिस यो विषयमा त जुडिसियरीले सिधै पोलिटिकल भनिदिन्छ। यो पनि बन्द भयो, अब यो बन्द भयो। अब लेजिस्लेचरमा डिप्लोमेटिकमा पनि बन्द भयो, किनभने हाम्रो त्यस्तो पकड छँदै छैन। न दिल्लीमा बस्नेहरू, दिल्लीमा बस्ने अधिकारी, उच्च पदस्थ अधिकारी नेताहरूसँग हाम्रो कुनै आर्थिक सम्बन्ध छ, आर्थिक पकड छ त्यो एउटा ढाँचामाथि, सरकारी ढाँचामाथि, न हाम्रो राजनीतिक पकड छ, केही पनि छैन। यो डिप्लोमेटिक हाम्रो रोडम्याप पनि यहीँ खतम हुन्छ, यो रोडम्याप पनि यहीँ खतम, यो पनि यहीँ खतम। अब आयो इलेक्टोरल रोडम्याप आयो। इलेक्टोरल रोडम्यापमा चाहिँ ठुलो होप थियो हामीलाई कि हामी एमपी पठाउँछौँ, एमएलए दिन्छौँ, भाजपालाई जिताउँछौँ, कङ्ग्रेसले जिताउँछ, हामीलाई केही दिन्छ भनेर। सुभाष घिसिङको पालामा के हदसम्म त चलो भयो भन्छु म, पुरानो जमानामा 90को दशकमा होइन, हामीले यही इलेक्टोरल माध्यमबाट हाम्रो निर्वाचित प्रतिनिधिहरूको माध्यमबाट भाषा मान्यतादेखिको लिएर होइन अन्य सानो सानो अचिभमेन्टहरू त गऱ्यो, तर हाम्रो कुरा चाहिँ यहाँनिर अलग राज्य, सिङ्गो राज्यको यो भूभागको संवैधानिक के भन्छ न्यायको कुरो छ। गोर्खाहरूको सर्वभारतीय स्तरको गोर्खाहरूको आइडेन्टिटी क्राइसिसको समाधानको कुरो छ, मतलब अलग राज्य गोर्खाल्यान्डको कुरो छ। यसमा इलेक्टोरल्ली हामीले पछिल्लो समयमा चाहिँ र वर्तमानमा पनि आशा गरेको चाहिँ भाजपा हो, बीजेपी हो। अनि हामीले राजु विष्टलाई जिताएर दुई दुईपल्ट जिताएर पठायौँ, भाजपालाई 2009देखिको जिताएर पठायौँ। 2009देखिको जिताउँदा नै हामीले के सपना देख्यौँ भने अलग राज्य गोर्खाल्यान्ड हुन्छ, दिन्छ दिन्छ, भाजपा मेजोरिटीमा आयो भने दिन्छ। भाजपा मेजोरिटीमा आएको एउटा सिङ्गो पार्टीले मेजोरिटी सरकार चलाएको कति भइसक्यो, बहुमतको सरकार चलाएको लगभग लगभग 10 साल नाघिसक्यो होइन, 10 साल नाघिसक्यो, एक दशक बितिसक्यो हामीले विश्वास गरेको भाजपालाई। भनेपछि इलेक्टोरल्ली चाहिँ के भयो भने हामीले यहाँ जुन व्यक्तिलाई निर्वाचित गरेर पठाउँछौँ त्यो व्यक्तिको भरौटीहरू चाहिँ जन्मियो पुरा। त्यो व्यक्तिले आफ्नो पार्टी पनि बनायो, आफ्नो झोलेहरू पनि बनायो, भरौटीहरू पनि बनायो, त्यो मान्छेको छत्र छायामा बसेर दुनियाँभरको नाम दाम काम कमाउने मान्छेहरू पनि हामीले जन्मेको देख्यौँ। तर गोर्खाल्यान्ड चाहिँ जन्मेन। हाम्रो आकाङ्क्षा चाहिँ पुरा हुने कुनै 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 हामी सम्भावनाहरू देख्दैनौँ। बस देख्छौँ त इलेक्टोरल के देख्छौँ, अलायन्स मात्रै देख्छौँ भाजपासँगको हाम्रो होइन। अनकन्डिसनल इलेक्टोरल बन्ड पो भयो हाम्रो त भाजपासँग। भाजपाले दिनैपर्छ भन्ने छैन, किनभने पछिल्लो समयमा नदिँदा पनि हामीले भोट हाल्यौँ। अब चाहिँ भाजपाले दिनैपर्छ भन्ने छैन र पनि हामी भोट हाल्न बाध्य छौँ भन्ने खालको स्थिति पैदा भयो, जहाँबाट झोले झ्याम्टेहरू धेरै पैदा भयो। गोर्खाल्यान्ड चाहिँ पैदा हुन सकेन, जन्मिन सकेन। अब इलेक्टोरली ज्यादा घात भयो हामीलाई, ज्यादा घात भयो, एकदमै असफल भयो यो पनि इलेक्टोरली पनि। यसलाई पनि म असफलताकै के भन्छ यो समूहमा लान्छु। जुडिसियरी, डिप्लोमेटिक, यो इलेक्टोरल पनि खतम भयो अब यो लेजिस्लेचरमा आइसक्दाखेरि पनि। अब कुरा रह्यो अन्तिम एजिटेसनल अथवा पोलिटिकल। यसमा चाहिँ के भन्दैछ भने अहिलेको पत्रकारहरूले तिमीले एजिटेसन नगर भन्ने कुरा गर्दैछ। पछिल्लो गल्तीबाट के सिक्यो त्यो त थाहा छ हामीलाई।
पछिल्लो गल्तीबाट सिक्यौँ हामीले। अब यो जुडिसियल रोडम्यापबाट त नहुने रहेछ, डिप्लोमेटिक रोडम्याप हाम्रो छैन, पछिल्लो समयमा गल्ती भएको कि त यो स्थापित गर्नु सक्नु पर्यो। डिप्लोमेटिक रोडम्यापबाट जानको निम्ति हामीले डिप्लोमेटिक रिलेसन चाहिँ स्ट्रङ गर्नु पर्यो दिल्लीसँग, त्यो हाम्रो छैन। इलेक्टोरल चाहिँ पुरै फेल भयो, यहाँनिर त झोलेहरू मात्रै जन्मे इलेक्टोरल, अनि त्यही झोलेहरूले चाहिँ फेरि यो पनि नगर भन्छ। यतापट्टि अन्तिम रहेको हाम्रो आशा छ, अन्तिम विकल्प छ नि त रोडम्यापहरू मध्येमा। एजिटेसनल र यो पोलिटिकल रोडम्याप पनि नअपना, मान्छे मर्छ काट्छ, पछिल्लो आन्दोलनहरूको तितो अनुभव हामीमाथि थोपेर होइन यो पनि नगर भन्ने खालको कुरा गर्छ नि त। अब पोलिटिकलमा चाहिँ के हुँदो रहेछ भने कन्स्टिट्युसनले यो जुडिसियरीले नै हामीलाई के गर्छ, अस्योर गर्न सक्छ, ग्यारेन्टी गर्न सक्छ, उसले नै ग्यारेन्टी गर्छ अन्त्यमा गएर कि हामी पिसफुल्ली प्रोटेस्ट गर्न सक्छौँ, र्याली गर्न सक्छौँ होइन, डिमान्डहरू राख्न सक्छौँ, अझै हाम्रो क्रिएटिभ वे अफ एक्सप्रेसन होइन, हामीलाई अलग राज्य चाहियो भनेर क्रिएटिभ वेमा हामी गर्न सक्छौँ नै होइन। जुन कुरो चाहिँ हामीले भन्नु हुँदैन त्यो चाहिँ रणनीतिमा आयो नि, त्यो चाहिँ रणनीतिमा आयो, त्यो चाहिँ भन्दिउँ के के गर्छौँ कसरी गर्छौँ भन्ने कुरो चाहिँ रणनीतिमा आयो। तर हाम्रो रोड म्याप भनेको कुरा गर्दा चाहिँ पोलिटिकल र एजिटेसनल रोड म्यापकै माध्यमबाट जानुपर्ने भयो। यो सबै त हाम्रो कमजोर छ, अन्य रोड म्यापहरू त हाम्रो कमजोर छ, जुडिसियल लेजिस्लेटिभमा यो डिप्लोमेटिक र इलेक्टोरल रोड म्याप त हाम्रो कमजोर रहेछ भन्ने थाहा भयो भने त भोट हालेर गोर्खाल्यान्ड हुँदैन। डिप्लोमेटिकली हाम्रो स्ट्रङ बोन्ड छैन, दिल्लीसँग पकड छैन, त्यस कारण हामी एजिटेसन र पोलिटिकलै भएर जानुपर्छ। यसमा हाम्रो कन्स्टिट्युसनले ग्यारेन्टी गरेको जति पनि प्रोटेस्टहरू छ, जति पनि मुभमेन्ट गर्नु सक्ने एउटा स्पेस दिएको छ कन्स्टिट्युसनले, त्यसकै माध्यमबाट जानु पर्यो। अझै हामीले क्रिएटिभ हुन सक्छौँ, जुन चाहिँ स्पेस क्रिएट गरेको छ कन्स्टिट्युसनले दिएको छ इन्डियन सिटिजनलाई आफ्नो राइट माग्नको निम्ति आन्दोलन गर्नु सक्छ भन्ने एउटा स्पेस दिएको छ, त्यो स्पेसमा पनि हामीले क्रिएटिभिटी इम्प्लिमेन्ट गर्न सक्छौँ। हाम्रो क्रिएटिभ आइडियाजहरू, सृजनशील के अरे कुराहरू हामी त्यहाँ कार्यान्वयन गर्न सक्छौँ। त्यो रणनीतिको कुरा हो, त्यो भन्दिनँ। त्यस कारणले गर्दा यहाँ चाहिँ के भन्दैछ भने हाम्रो चाहिँ आन्दोलन भन्ने बित्तिकै मान्छे मार्ने, पछिल्लो समयको बोझहरू चाहिँ नौलो आन्दोलनमा थोप्ने काम नि, खासमा चाहिँ यो चाहिँ डिफेम गर्ने काम, हामीले पनि पछिल्लो समयमा जस्तै गर्छ भन्ने। तर राजु विष्टले यो इलेक्टोरली भाजपाले यत्रो साल लुटेको चाहिँ कुरा गर्दैन, किनभने तथाकथित पत्रकार चाहिँ के हो, भाजपाको भरौटी हो, खुट्टा चाट्ने मान्छे हो। त्यस कारणले गर्दा उसले यो कुरा गरेन, यो असफलताको कुरा गर्दैन, उसले यसको पनि कुरा गर्दैन, उसले यसको पनि कुरा गर्दैन, उसले यहीँ मात्रै टार्गेट गर्दैछ, यही रोड म्यापमा मात्रै टार्गेट गर्दैछ, किनभने उसले चाहन्छ अब आन्दोलन नहोस्, किनभने उसलाई कमाउनु छ, सायद उसलाई अझै केही गर्नु छ होइन, गेन गर्नु छ, अझै केही न केही त गेन गर्नु छ र उसले आन्दोलन नहोस् भन्दैछ। यही रोड म्याप रहेको छ, पोलिटिकल अनि एजिटेसनल रोड म्याप, योबाट हामी जानै पर्छ होइन। यतिका रोड म्यापहरू कुनै पनि काम लागेन होइन, के कारणले काम लागेन मैले त्यो पनि भनिदिइहालेँ। जुडिसियल के कारणले काम लाग्दैन, डिप्लोमेटिक के कारणले गर्दा हाम्रो डिप्लोमेटिक रोड म्याप हाम्रो काम लाग्दैन, इलेक्टोरल रोड म्याप त झन् कामै लागेन, भोट हालेर त झन् हुँदै भएन, हामीलाई ढाँटेर पैसा कमाउने र भरौटे जन्माउनु मात्रै भयो भाजपाकोहरू कुनै पनि होस्। अब यो एजिटेसनलले चाहिँ के गर्छ भने फेरि एजिटेसनल रोड म्यापमा हामी हिँड्यौँ भने हामीलाई डिप्लोमेटिक पनि के दिनु सक्छ, यसले ग्राउन्ड दिनु सक्छ, डिप्लोमेटिक ग्राउन्ड दिन सक्छ, सरकार समक्ष गएर हामीले डिप्लोमेटिक ग्राउन्डमा कुरा गर्ने स्थान बनाइदिन सक्छ यो पोलिटिकल एजिटेसनले। अर्को कुरो यसले के दिन्छ भने हामीले इन्डियन पार्लियामेन्टमा अस्ति अथवा इन्डियन पार्लियामेन्टमा, पार मात्रै लेख्दै पार्लियामेन्ट बुझ्नु होला, इन्डियन पार्लियामेन्टमा भारतीय संसदमा पनि हाम्रो आवाज पुग्नै सक्छ। यो चाहिँ एजिटेसन र पोलिटिकल रोडम्यापबाट नै सम्भव छ। डिप्लोमेटिक ग्राउन्ड पनि दिन्छ यसले, फेरि यसमा पनि सम्भावनाहरू खोलिदिन्छ। सरकारले त डिप्लोमेटिक टक त ओपन गर्नु पर्यो आन्दोलन गरिसकेपछि त होइन, यसमा पनि हाम्रो डुअर ओपन हुन्छ यसको कारणले गर्दा। अनि त्यति बेला यसको कारणले गर्दा डिप्लोमेटिक डोर ओपन हुन्छ, पार्लियामेन्टको डोर ओपन हुन्छ। अब पार्लियामेन्टको डोर ओपन हुनु बित्तिकै हाम्रो निम्ति यो आन्दोलनको कारणले गर्दा, एजिटेसनको कारणले गर्दा हाम्रो इलेक्टोरल रोडम्याप पनि खुला हुन्छ। त्यति बेला चाहिँ हामीलाई सांसद चाहिन्छ नि, फेरि हामीले निर्वाचित गरेको सांसद चाहिन्छ, बिल त पेस गर्नु पर्यो होला। जसरी होइन हामीलाई नेपाली भाषा मान्यताको निम्ति सांसद चाहिएको थियो नि त, यहाँ आन्दोलन भयो, आन्दोलन भएपछि मान्यता प्राप्त गराउनु निम्ति त्यहाँनिर बिल ल्याउनु पर्यो, बाकायदा बिल ल्याएर त्यसलाई कानुन बनाएर चाहिँ आठौँ अनुसूचीमा राख्नु पर्यो। त्यसको लागि त बिल ल्याउने र चर्चा गर्नुलाई त सांसद चाहियो नि त, हामीलाई हाम्रो पक्षमा बिल ल्याउन त सांसद चाहिन्छ, बिल ल्याइयो अनि त्यो पारित पनि भयो, कानुन पनि भयो। यो आन्दोलनले गर्दै खोलिएको ढोकाहरू हो नि त, इलेक्टोरल भन्नु बित्तिकै यो पार्लियामेन्टको कुरा हो नि त होइन, पार्लियामेन्टको कुरा हो नि त। यस पनि ढोका खोल्छ, डिप्लोमेटिक पनि ढोका खोल्छ, किनभने सरकारले वार्ता चाहिँ गर्नु पर्यो, ढोका खोल्नु पर्यो। अहिलेको वार्ताहरू चाहिँ हाम्रो सबै इलेक्टोरल रोडम्यापले इलेक्टोरल रोडम्याप भएर हिँड्दाखेरि खोलेको ढोकाहरू हो। इन्टरलकुटर पनि इलेक्टोरली हामीले अलिकति दिएर भाजपालाई दया पलाएर गरेको हो कि भाजपाले टार्नुको लागि गरेको हो, कमिटी पनि बढाइ हिँड्दैछ। यो चाहिँ इलेक्टोरली भएको, एजिटेसनली भएको होइन। यसमा चाहिँ सरकार बाध्य हुँदैन, उसले त्यो गरेन भने पनि गरेन गरेन के हुन्छ त, गरेन भने गरेन।
के गर्नु सक्छौँ त? राजु विष्टलाई निक्ली कि निक्ली भन्न सक्छौँ? राजु विष्टलाई निक्ली भन्नु लागि फेरि हामीले एजिटेसनै गर्नुपर्छ। अन्तिममा हामीले आश्रय लिनुपर्ने हुन्छ यही अन्तिम रोड म्यापको, त्यो चाहिँ हो पोलिटिकल अथवा एजिटेसनल, होइन त? आन्दोलनको बाटो पक्रिनै पर्छ, राजनीतिक आन्दोलनको बाटो पक्रिनै पर्छ। हाम्रो अन्तिम रहेको कुरा यही हो, यसले नै खोल्ने हो डिप्लोमेटिक र पार्लियामेन्टको ढोका। यो दुईटा रोड म्याप खोल्ने पनि यही हो, यसको चाबी यही छ। अन्त यही चाहिँ नगर्नु भन्छ, यही चाहिँ नगर्नु भन्छ, होइन त? हामी गर्छौँ, बडो क्रिएटिभ तरिकाले गर्छौँ। हामी रणनीति पनि त्यस्तै बनाउँछौँ। पछिल्लो समयको सबै रणनीतिहरूलाई भुलिदिनुहोस्, हिंसा, हत्या, आपसी द्वेष, दुश्मनी भुलिदिनुहोस्। यो चाहिँ भयो आजको रोड म्यापको कुरो, यो चाहिँ ओभरअल थियो रोड म्यापको कुरो। र यति भइसकेपछि त यो विषयमा अलिकति चाहिँ क्ल्यारिटी आयो, स्पष्टता आयो भन्ने चाहिँ म चाहिँ विश्वस्त छु। बुझ्नेले बुझ्ने हो, यति बुझ्नेले बुझ्ने तरिकाले भनेको होइन। त्यस कारणले गर्दा यो विषयमा अब धेरै चर्चा हुँदैन भन्ने लाग्छ मलाई है, यो विषयमा चर्चा हुँदैन जस्तो लाग्छ। अब अर्को कुरा गरौँ। रोड म्यापको यो साधारण एउटा नक्सा प्रस्तुत गरेपछि यो भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा तपाईँहरूलाई फेरि म सिक्किम मर्जर कहाँबाट आयो, विक्रमादित्यले मर्जर भन्दा भन्दा किन यताको गोर्खाल्यान्ड आयो भन्ने कुरा हो है त।